नमस्ते, यो चाहिँ एउटा आमाको कथा लिएर तपाईँहरूको सामु म प्रस्तुत हुँदैछु आज फेरि। आजभन्दा 2 वर्ष जति अगाडि एउटा आमाले चाहिँ मलाई कल गरिरहनुहुन्थ्यो एकदम लगातार निरन्तर रूपमा, होइन। अनि उहाँको छोरा चाहिँ एडिक्सनमै रहेछ, अनि उहाँ चाहिँ अल्कोहोलिक हुनुहुँदो रहेछ। आमाले बताउनु भए अनुसार भर्खरै बच्चा जन्मिएको, बच्चा पनि एकदमै भर्खरै कलिलो, 2-4 महिना यस्तै कति भन्नुभएको थियो, होइन। अनि छोरा चाहिँ अल्कोहोलिक मात्र नभएर समस्या कस्तो थियो भने उहाँले बताउनु भए अनुसार एक दिन घरबाट गायब हुनुभयो भने 6-7 दिन, 3-4 दिन चाहिँ घरै नआउने, एकदम मस्त खाने, फोन सोन स्विच अफ, होइन, गुमनाम हुने त्यस्तो अवस्था रहेछ। अनि आमाले के गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, रेस्क्यु गरिदिनु पर्यो, उपचारको लागि लैजानु पर्यो भनेर सल्लाह गर्नुभएको थियो, होइन। अनि धेरै कुराकानी हुन्थ्यो आमासँग, कसरी हुँदा राम्रो होला, म तपाईँको भिडियोहरू हेरिरहन्छु, तपाईँको सम्पर्कमा ल्याउन पाए, एकचोटि उपचारमा राख्न पाए राम्रो हुन्थ्यो कि भनेर धेरै मन दुखाउनुहुन्थ्यो, धेरै चित्त दुखाउनुहुन्थ्यो आमाले। अनि हामीले धेरै समय कुराकानी गऱ्यौँ। अनि फाइनल्ली एउटा समयमा आएर, एउटा पोइन्टमा आएर चाहिँ रेस्क्यु गर्ने भइयो, होइन। कुराकानी भयो, सबै कुराहरू प्लान गऱ्यौँ। त्यसपछि तर फेरि आमाकै सल्लाह अनुसार रेस्क्यु नगर्ने अवस्थामा पुग्यौँ, होइन। अनि उहाँले सल्लाह चाहिँ लिइरहनु भयो, कुराकानी भइरहन्थ्यो, कसरी अगाडि जाने, के गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला, होइन। उहाँले रेस्क्यु गर्नलाई किन चाहिँ क्यान्सल गर्नुभएको थियो भने एकचोटि घरमा सल्लाह भएछ, सल्लाह गरेर अब राम्रो हुन्छ कि त राम्रो गर्छु भन्ने कुराहरू आएपछि why not, घरमै एकचोटि मौका दिउँ न, बच्चा पनि सानो छ, फेरि घरको कमाउने जमाउने भनेको मान्छे नै उहाँ नै हुनुहुँदो रहेछ, छोरा नै, होइन। त्यस्तो अवस्था थियो। अनि त्यसपछि अहिले पनि बेला बेलामा आमासँग कुराकानी भइरहन्छ। मलाई एकदम खुसी लाग्छ आमासँग कुरा गर्न। उहाँले पनि आफ्नै छोरा जस्तो गर्नुहुन्छ, सम्झिरहनुहुन्छ, होइन। अनि मलाई उहाँसँग कुराकानी गर्दा मलाई पनि एकदमै आनन्द लाग्छ, राम्रो लाग्छ। उहाँले नयाँ वर्ष हरेक चाडपर्वहरूमा सम्झिरहनुहुन्छ, छोरा के छ कस्तो छ भनेर, होइन। अनि अस्ति चाहिँ खै के भएर फेरि मेरो टिकटकमा चाहिँ दुईवटा अकाउन्टबाट उहाँलाई ब्लक भएको रहेछ। उहाँ एकदमै मन खिन्न भएको अवस्था थियो उहाँको। मलाई मेसेज गर्नुभएको रहेछ वाट्सएपमा। पछि फेरि मैले हेर्दाखेरि त्यस्तो भयो, मैले अनब्लक गरिदिएको थिएँ। उहाँलाई पनि हेरिरहनु मन लाग्छ भिडियोहरू, मैले बुझेसम्म मेरो भिडियोहरू। अनि कुराकानी हुन्छ, राम्रो छ हाम्रो सम्बन्ध, होइन। भेटघाट त भएको छैन आमासँग, तर पनि एउटा आमा र छोराको सम्बन्ध जस्तो छ त्यस्तै सुन्दर, राम्रो सम्बन्ध छ। उहाँलाई पनि म हृदयबाट नै एउटा आमाको रूपमा हेर्छु। उहाँले छोरा भन्नुहुन्छ, मलाई त्यही खुसी लाग्छ, होइन। मैले पनि आफ्नो आमा नै स्वीकारेको छु, आमाकै रूपमा हेर्छु। उहाँले सम्झिरहनुहुन्छ, म पनि सम्झिन्छु कहिलेकाहीँ, होइन। कुराकानी पनि हुन्छ, त्यस्तो छ। अनि अहिले चाहिँ उहाँसँग बुझेअनुसार, उहाँबाट सुनेअनुसार छोराले पनि राम्रो गर्दै गइरहेको छ, भाइले राम्रो गरिरहेछ, राम्रो भइरहेछ। अहिले पहिला जस्तो समस्या छैन, समस्या दिनुहुन्न भन्ने बुझाइ छ। यसरी नै सबैको सन्तानले अथवा दाजुभाइहरूले, दिदीबहिनीहरूले, जो जो पनि कुलतमा हिँडिरहनु भएको छ, होइन, आफ्नो समय आफ्नो जीवन बर्बाद गरिरहनु भएको छ, सबैले बुझिदिए, सबैले सुधारको यात्रामा स्व इच्छाले अथवा भनौँ परिवारको संरक्षणमा अगाडि आइदिनु भए, आफ्नो जीवनलाई एकताल सुधारको लागि अवसर दिनुभयो भने सबैको मङ्गल हुने थियो भन्दै, say no to drugs, yes to life, Jay Nepal.